कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रीङ्खला।
केही न केही।
बडा दसैँको सबैलाई शुभकामना, हे बडा दसैँको सबैलाई शुभकामना।
छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
केक्काने चौकीमा गएर उजुरी गरेको त्यो एउटालाई मात्रै लहर थुनेछन्, त्यो नकचरीलाई पनि लहर थुन्न पर्ने। त्यो यतै घुम्दैछ अरे, कहाँ गयो अहिले? त्यसलाई भेट्न मात्रै पाउन मैले जानेछु। ओ भाइ, त्यो नकचरीलाई चिन्छौ?
अँ चिन्छु,
कहाँ अहिले?
यही नजिकै छ।
लौ न भाइ, छिटो देखाइदिउ न,
देखाइदिएर के गर्छौ र?
भेट्न मात्र पाउन मैले जानेछु।
यी के यहीँ
मजाक नगर है भाइ, यहाँ रिसले कन्चेटी तातेको बेलामा फेरि खाउला।
ल्याउ न, खानेकुरा के दिन्छौ? भोक लाग्छ, खाइहाल्छु।
मजाक गर्न पनि बेला हुन्छ नि, आफूलाई रिसले चन्डी छुटेको बेलामा नकचरी पो भन्दो रहेछ। के नकचरी भनेको मलाई?
अलिकति शर्म छैन? तिमी जस्तालाई नकचरी नभनेर कस्तालाई भन्ने? नाम के हो, कस्तो मुडमा बसेछ, त्यसै ठाडै आएर नकचरी को भनेर सोध्ने? फेरि को नकचरीलाई खोज्दै हिँडेकी छौ र?
त्यो अनारले छोडेको पात कि छ नि, त्यो लिले भन्ने। म यस्तै हुँदा हुँदै अर्की नकचरी ल्याएछ, त्यही लिलेसँग आउने नकचरीलाई खोज्दै हिँडेको नि। देखेछौ भने भनिदेऊ, नत्र म गइहाल्छु।
नाम त थाहा होला नि।
नाम थाहा भए तिमीलाई सोध्दै आउँथ्यो र?
ठिकै गरेछन् लिल दाइले। म यहाँ कहाँ बाटामा बसेको मान्छेलाई त यस्तो थर्काउने मान्छेले बिचरा त्यो लिले दाइलाई।
एउटी हुँदा हुँदै अर्को ल्याउन पाइन्छ त?
जहिले पनि महिलाले मात्रै भनेको हुनुपर्छ भन्ने के छ र? जाऊ मेरो कान नखाऊ।
केही न केही।
दसैँ गएको पनि यत्रो दिन भइसक्यो। त्यो लिलेले तुरुन्त दसैँपछि ल्याइदिन्छु भनेर लगेको पैसा ल्याएनछ। कहाँ मऱ्यो होला? सुनिताले त भन्न त भनेकी थिए नदेऊ भनेर। दसैँ जस्तो ठुलो चाड मान्न पाइएन भनेर दिइहाल्यो। आखिर घर घर दैला दैला उठाउन नगई भएन, जान पर्यो।
मोरी चाहिँ यो यसलाई त ए बस्ती अरे। होइन कचरी बाहिर निस्के। चापी पो लाएर मुन्टी रहेछ, कहाँ मुन्टी चाहिँ? यसलाई भेट्टाउन पाए त यसका जग्गा टक्केलाउन मैले जाने थिएँ। यसलाई के गरौँ र परै।
मैले त छोडपत्रै गरेको हो, मेरो यत्रो धेरै सम्पत्ति छ, गाउँमा आसामी थुप्रै छन्, मेरो खाने कोही छैन भनेर पैसा ल्याउँदै दिँदै गरे मलाई।
म त हैछ के अरे भनेर गइहालेँ। गएको भोलिपल्टै उजुर परेको छ भनेर पुलिसले लैहाल्यो। अब के गर्ने होला? होइन, कस्ती रहेछ त्यस्तो छोरपत्र गरिसकेपछि त त्यसरी उजुर त नहाल्न पर्ने नि। त्यत्रो सम्पत्ति देखेर होला नि छोरपत्र गरेकोले पनि उजुरी गरेकी, कस्ती नकचरी हो।
ए तै हो मेरो लाउने लिलेसित त सौता भन्न आउने। तँलाई त तँलाई त तँलाई त तँलाई के र तँलाई के र तँलाई त
लाउनु दिदी यस्तो नलड्नु के दिदी, भयो छोडिदिनु। के हो तपाईँ दिदी बहिनी दिदी बहिनी भएर यसरी लड्ने? नलड्नु, जानु भनेको मान्नुहुन्न तपाईँहरूले।
जाऊ, तिमीलाई भनेर हुन्छ?
छोड्नु दिदी, यता जानु, तपाईँ पनि उता जानु, आफ्नो ठाउँमा बस्नु।
तँलाई तिमी उता जाऊ, मैले तँलाई मरेर छोडेँ।
दिदी बहिनी भएर यसरी लड्ने हो, मिल्नुपर्छ दिदी बहिनी भएर लड्ने यसरी मान्दैन तपाईँले। कति जिद्दी हो तपाईँहरू, लडेर के हुन्छ? के भएको तपाईँहरू महिला भएर महिलाको हिंसा गर्ने? एक आपसमा तपाईँहरू दुईजना मिल्नु पर्दैन?
केही न केही।
यो घरमा चाबी लगाएको छ, यहाँ त कोही पनि छैन त।
अँ भाइ, त्यो कोठा खाली छ, तपाईँलाई भाडा चाहिएको र?
होइन, चाहिएको छैन। यो घरको लिले दाइ कहाँ जानुभयो र?
त्यो मान्छेले त 6 महिनासम्मको भाडा नदिएर मैले निकालिदिएँ।
को बसेको थियो र यहाँ भाडामा? यो त लिले दाइको घर होइन र।
कहाँ हुनु, त्यो फटा मेरो घरमा भाडामा बस्थ्यो, 6 महिनासम्म भाडा दिएर अनि मैले निकालिदिएँ।
अहिले दसैँ मनाउन खर्च भएन, दसैँपछि भाडा उठाएर ल्याएर दिन्छु भनेर अलिकति पैसा लिएर आएको थियो।
भाडा दिने कुरै गर्दैन, बरु अरूलाई दिन्छ र मैले त्यसलाई निकालिदिएँ। बरु जानु छिटै त्यसलाई खोज्नु, कहाँ गएर कसलाई ठग्दैछ, त्यसलाई दिएको धन त दानै सब्जी हुन्छ।
ल खत्तमै पारेछ नि। यो कुरा घरमा थाहा पाए मेरो पनि ढ्याङ्ग्रो बज्छ। ल हजुर, लाग्छ म त।
हुन्छ बाबु, अब के भन्नु, जाऊ।
ए सर
किन बोलाइरहेको हो
लौ न, मलाई त साह्रै नियासो लाग्यो, एककल फोन गरौँ न।
सर?
किन हो?
यसले फोन मागे मागै गर्छ, बुढीको नियासरो लाग्यो एक कल गर्छु भन्छ।
ए भन, नम्बर भन,
कति हो नम्बर?
98 470।
ल छिटो कुरा गर।
ल ए छिटो कुरा गर्ने, धेरै कुरा गर्ने होइन,
हेलो,
एकदम छिटो।
हेलो,
ल ल हुन्छ हुन्छ, म एउटा आइडिया लगाइहाल्छु नि, भइहाल्छ।
लौ न सर, मलाई कहिलेसम्म यहाँ थुनेर राख्ने?
लिनुहोस्। के भनिरहन्छ यसले?
लौ न सर, मलाई निकाल्न पऱ्यो कि कहिलेसम्म थुनामा राख्ने? यसपालिको दसैँ पनि यहीँ मनाइयो, तिहार पनि यहीँ मनाउने, यही क्या हो? बहुविवाह भनेर थुन्नुभयो, कोही उजुर गर्न पनि आउँदैन, केही कुरा सुन्न पनि आउँदैन, बुझ्न पनि आउँदैन, थप उजुर गर्न पनि आउँदैन। के हो कुरा? मलाई अब निकाल्न पऱ्यो के?
चुप लाग। यत्रो उमेरमा अर्की बिहे गरेछ, अझ उल्टो कराउँछ। जबसम्म तेरी जेठी आएर यहाँ चाहिँ सहमति गरेर तेरो सम्पत्ति सबै जेठीको नाउँमा हुँदैन तबसम्म यही चिसो भुइँमा राख्ने हो।
मसँग के छ र अंश दिने हो? म त केही न केही भएको मान्छे हो। घरको परिस्थिति कस्तो छ, श्रीमती कस्ती छ, छोराछोरी कस्ता छन् नबुझिकन त्यसै अर्कोलाई चाहिँ उजुर पऱ्यो भन्दैमा ल्याएर थुन्न पाइन्छ?
घरमा एउटी छँदा छँदै अर्की ल्याउन पाइन्न भन्ने थाहा छैन? पहिला महिला अधिकारको बारेमा कानुन पढ, अनि बल्ल थाहा हुन्छ।
महिलाले जे गरे पनि हो नि, पुरुषले समस्या परेर समाधान निकाल्न पनि नपाइने। त्यो उजुर गर्ने को, त्यसलाई बोलाउनुहोस् यहाँ, अनि गाउँमा गएर सर्जमान बुझ्नुहोस्, अनि अदालतले के ठहर गर्छ त्यही कुरामा मान्न तयार छु म, अनि थुन्नु होला मलाई। यसरी थुन्न पाइन्छ?
ए धनबहादुर, त्यो उजुर गर्ने महिलालाई लिएर आऊ त।
हस् सर। त्यो नाम ठेगाना सर?
त्यो बरु मलाई पनि थाहा छैन। ए लिले, कहाँ हो ठेगाना भन त?
त्यो त तिजमा राम्रा गहना लाउन पाइने भनेर कहिले आउन्न भनेर गएकी हो, अहिलेसम्म आएकी छैन। त्यसको सुर नदेखेपछि मैले अर्कै सुरु गरेको हुँ। उजुर गर्न आएपछि कुन ठेगाना हो, के नाम हो चाहिँ भनेर राख्नु पर्दैन। तपाईँ आफै गएर खोज्नुहोस् न अब।
त्यसै ठाडो उजुर परेको आधारमा पक्रेर ल्याएको हो। ए धनबहादुर, जाऊ, जहाँ गएर भए पनि खोजेर लिएर आऊ।
हस् सर, हुन्छ सर। हस् सर।
जाऊ जाऊ।
दसैँ गएको पनि यत्रो दिन भयो। त्यो लिलेले दसैँ मान्न लगेको पैसा तुरुन्तै ल्याइदिन्छु भनेको थियो, अझैसम्म आएन। कहाँ गएको होला? मान्छेलाई गुण र कुखुरालाई नुन पच्दैन भनेको यही हो। जान पर्यो, त्यत्रो व्यवसायको रकम चाड मान्न पाइएन भनेर दिएको, आखिरी ल्याउँदै ल्याएन, जान पर्यो। होइन, कहाँ गएछ लिले? चापी पो लगाएको त।
हजुर, ए हजुर, तपाईँ को हो? पर्खनुहोस् त, के को लागि आउनुको, कसलाई खोज्नु भएको हो?
लिलेसँग पैसा लिन आएको थिएँ, तपाईँले दसैँपछि भाडा दिन्छु भन्नुभएको थियो अरे, दिनुभएको छैन?
मान्नै पर्छ, यसलाई पनि ठगेछ लिलेले।
त्यो लिलेले मसँग पैसा लिँदा भाडा उठाएर ल्याएर दिन्छु भनेको थियो, अझै दिनुभएको छैन?
भनेपछि तपाईँलाई पनि सेता दियो है। कति दिनुभएको थियो र?
10,000 लगेको हो।
यो घर मेरो हो, मेरो पनि 6 महिनाको भाडा नदिकन गएको छ। दसैँपछि ल्याएर दिन्छु भनेर भनेको हो, अहिलेसम्म फर्केर आएको छैन। तँ लिले कहाँ गयो कहाँ गयो?
लौ मार्यो, कता गयो होला, खोज्नु जानु पर्यो।
होइन, यिनीहरूसँग सँगै जानु पऱ्यो, कतै भेट्यो भने त समातेर ल्याउनु पर्छ। ए पक्नु पक्नु, म पनि तपाईँसँग सँगै जान्छु। पक्नु पक्नु पक्नु।
आउनु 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 आउनु। होइन दाइ, तपाईँ त लिले भन्ने मान्छे चिन्नुहुन्छ?
अँ म चिन्छु बाबु, के भयो र?
भन्नुहोस् त साँच्चै, त्यसको घर कता होला?
त्यो त चौकीमा थुनिया छ भन्ने कुरा थाहा पाएको थिएँ बाबु मैले एक फेर।
के गरेको हो छोरा, किन थुनेको हो?
खै बाबु थाहा भएन मलाई त, 15 दिन जति भयो, उतै गएर थाहा गर्नु। म त जान्छु बाबु।
हस् हस्
हस् हस्,
सर नमस्कार, यहाँ लिले भन्ने मान्छे थुनामा छ सर।
हजुर हजुर छ। तपाईँ छुटाउन आउनुभयो हो? उसको आजसम्मको खानासाना यताउता खर्च गरेर 20,000 जति खर्च भएको छ। उसको खल्तीमा एक फुट्टी पनि कौडी रहेनछ। उजुर परेदेखि आजसम्म कोही पनि फर्केर आएको छैनन्। ल्याएर थुनेदेखि यो खान्छु र ऊ खान्छु भनेर 20-25 हजार जति पुगिसकेको छ। 20,000 जति धरौटी राख्नुहोस्, अनि अदालत पेस गरौँला, अनि छुटाउने हो कि राख्ने हो अनि सल्लाह गरौँला।
एकपटक भेट्न मन रहेको, त्यसलाई भेटाइदिनुहोस् होइन, जे गर्नुपर्छ पछि गरौँला।
ए ल ल ल ठिक छ। ए लिले, लिले ल यता बाहिर निस्कि त।
हजुर हजुर, ए साहुजीहरू पो आउनुभएको रहेछ, नमस्कार है।
के हो लिले, मेरो पैसा दसैँपछि ल्याउँछु भने ल्याइदिनुहोस्, के हो पारा?
दसैँपछि पैसा ल्याइदिन्छु भनेको होइनस्, के हो तेरो पारा?
सबैको पैसा तिर्ने भनेकै हो नि त, यस्तो सुरक्षा घेरामा परियो के गर्ने, आफू त ठुलो मान्छे, केही तलमाथि हुन्छ कि भनेर मुख्यमन्त्रीलाई भन्दा ठुलो सुरक्षा घेरामा परियो, आउनै पाइएन।
चुप्ला, तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
होइन, कहिले दिने पैसा, कहिले दिन्छ पैसा हामीलाई?
मैले यता आउने बेलामा भएभरको श्री सम्पत्ति, पैसा, बहुमूल्य चिज, ताला चाबी सबै श्रीमतीलाई दिएर छोडेको छु। मैले भनेको भन्नु गएर खनक्क बुझाइहाल्थेँ।
मान्छे त फटा हो, दुःख दिनुहोस् नि दियो। सही साहब, हामी लाग्यो त अहिले।
हस् हस्।
केही न केही।
ल न बा, पानी ल्याउनु पर्यो के? पानी खुवाउनु पर्यो।
पानी ल्याऊ बाबु, पानी। होइन होइन बाबु, अहिले पानी खुवाउनु हुँदैन।
हुन्न बा, यसरी कहाँ हुन्छ? मेडिकल लानुपर्छ मलाई। उठाउनु उठाउनु, मेडिकल लानु भान्जा उठाउ।
ल ल ल
ल ल ल, उहाँलाई भित्र लगाइहाल्नुहोस् त, भित्र लगेर सुताउनु बहिनी। ल, कति बेलादेखि यस्तो भयो उहाँलाई?
भर्खरै गफ गर्दै गर्दै डङडङै पल्टियो बाबु।
अनि यो दसैँमा के के खानुभयो त?
दसैँमा के के खाने हो र? दुध, दही, घिउ, मही, माछा मासु, त्यही कोल्ड ड्रिङ्क्स खाइयो सँगै।
कति दिनदेखि खाइराख्नु भएको थियो मासु उहाँले?
धेरै वर्ष दाजुभाइ एकैचोटि विदेशबाट आइयो, त्यहाँबाट एक हप्ता अगाडि चाहिँ घरमै खसी ढलाएर टन्न मासु खाइयो फ्रिजमा राखेर। त्यो सिद्धिएपछि चिकन फिस फेरि खाइयो।
खाना पनि लगातार बासी मासु खानुभएछ, कुखुरा, हाँस, माछा, अनि यस्तो हुँदैन त बासी खाएपछि?
ल न डाक्टर साहब छिटो गर्नु न, यो बाबुलाई केही त हुन्न नि।
खाना पनि कहिल्यै खाना नपाउने गरी खानुभयो रहेछ। अर्को साल पनि दसैँ आउँथ्यो के अरे। खानामा बढी बोसो चिल्लो पदार्थ खाएपछि रगतमा कोलेस्ट्रोल बढी हुन्छ, त्यसपछि चाहिँ मान्छेलाई हार्ट एट्याक हुन्छ। यो पनि हार्ट एट्याकको सङ्केत हो। कुरा बुझ्नुभयो?
होइन डाक्टर साहब, मेरो दाइलाई केही त हुन्न नि।
हुन्छ हुन्न केही भन्न सकिन्न। तपाईँहरू एकछिन बाहिर बस्नु, म उहाँलाई एउटा इन्जेक्सन लगाउँछु। सिस्टर एउटा त इन्जेक्सन तयार पार्नुहोस् त। एउटा इन्जेक्सन लगाइदिएको छु, उहाँ अहिले सामान्य हुनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्।
होइन डाक्टर साहब के हुने होला, के भयो होला बाबुलाई?
हेर्नुहोस्, अहिलेको यो खानपानमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। हामी चाहिँ धेरै जसो बासी खानाहरू खाने गर्छौँ, जसमा पनि यो मासुजन्य पदार्थहरूमा अब तपाईँको चाहिँ त्यो सुईहरू लगाउने होइन, रासायनिक टोनिकहरू लगाएर त्यसलाई चाहिँ विकसित बनाएर चाहिँ बेच्ने, यस्ता खालका खानेकुराहरूले हामीलाई धेरै असर पुऱ्याएको हुन्छ। खासमा उहाँ रगतमा चिल्लो पदार्थ बढी भएर रक्तनली बन्द भएर उहाँ बेहोस हुनुभएको। सुन्नुहोस्, खाना पायो भन्दैमा यसरी चाहिँ खाना भएन। यदि खाना पऱ्यो भने नि हरियो सागसब्जीहरू खाने, फलफुल खाने, अनि त्यसपछि गएर ताजा खालका चाहिँ सागपातहरू खाने, चिल्लो पिरो बोसोजन्य पदार्थहरूभन्दा उमालेका खानाहरू र सादा खानाहरू खाने गर्नुपर्दछ। खाना पाएर खाना पर्छ भन्दैमा जथाभावी खाँदा यस्तै हुन्छ। कुरो बुझ्नुभयो त?
हजुर ल न सर, बुझेँ, कुरो बुझेँ, ल न सर छिटो गरिदिनु पर्यो।
नआत्तिनुहोस्, मैले भर्खर औषधि लगाइदिएको छु, एकछिनमा ठिक हुन्छ, होस आउँछ, अनि दुई चारवटा औषधि दिन्छु, त्यो खुवाउनु होला, ठिक हुन्छ। फेरि आइन्दा ख्याल गर्नु होला नि खानपिनमा।
हस् डाक्टर साहब, हामीले ख्याल गर्छौँ।
हेर्नुहोस् दिदीबहिनी, यसरी लडेर हुन्छ? पुरुष भनेको स्वार्थी हुन्छन्, महिलालाई खेलाउन सम्झिन्छन्, जहिले नि फसाउन खोज्छन्। अहिले यत्रो महिला हिंसा बलात्कार बढिराखेको छ। जहिले पनि महिलालाई पुरुषले कुन दृष्टिले हेरिराखेको छ त्यो कुरो बुझ्नुपर्छ। पुरुषको आकर्षण बन्नलाई छोटा कपडा लाएर अङ्ग देखाउँदै हिँड्छन्, पुरुषहरूलाई सजिलो लाएर विभिन्न हिंसाको प्रयत्न गर्छन्। अझै पनि हामी यी यस्ता कुराहरू बुझिराखेका छैनौँ।
होइन है भाउजू, लिले दाइले पैसा मागेर लिएर जानु भन्नुभएको छ, खै दिनु त मलाई पैसा।
कसलाई भनेको? उसलाई भनेको कि मलाई?
यिनी को हुन् हामीलाई थाहा छैन, हामीलाई तिर्न भनेको पैसा तिमीलाई राख्न दिएको छ अरे, छिटो देऊ।
के को पैसा हो र? कति पैसा हो?
मसँग दसैँ मान्न आउन लगेको 10,000 तिमीले खुर्क तिर।
मसँग पनि त 10,000 ल्याएको छ नि दसैँ मान्न भनेर, खै कसले तिर्ने हो? छिटो तिरौँ त।
मेरो घरबाट छ महिनाको 25,000 खुरुक्क निकालौँ त।
होइन, मलाई त घर खेत आसामी लगाएको पैसा छ पैसा भन्थ्यो त, ढाँटेको रहेछ क्या हो? अझ मलाई सहारा चाहियो, मेरो खाने कोही छैन भन्थ्यो त।
बल्ल कुरा बुझ्यौ, पुरुष भनेका कस्ता हुँदो रहेछन्। यस्तो पाको महिलाहरूले नबुझेपछि भर्खरकाहरूको भविष्य के होला?
मैले बल्ल कुरा बुझेँ दिदी, आजसम्म नबुझेर यस्तो भयो। अब त हामी दिदीबहिनी मिलेर यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ।
तपाईँहरू त्यहाँ मन्दिर लिएर चौरमा गएर बस्नु, हामी दिदीबहिनी गएर त्यसलाई लिएर आउँछौँ र कारवाही गरौँला।
यो दुईटी भएर आएछन्, कहाँबाट भेट भएर आए?
ए सर, उनलाई निकाल्न पर्यो कि?
किन?
किनौने नि हामी मिल्यौँ, उजुरी फिर्ता गरिदिन पर्यो, उनलाई निकालिदिन पर्यो।
अनि यहाँको खर्च
कसले तिर्ने भनेर सल्लाह गरेर मिलाउँछौँ, अहिले उहाँलाई निकालिदिनुहोस् न सर।
अब तपाईँ नै त्यसो भन्नुहुन्छ भनेदेखि ठिकै छ, लैजानुहोस्। ल आउनुहोस्, यहाँ सिग्नेचर गर्नुहोस् लगेको भनेर दुईजनाले सिग्नेचर गर्नुहोस्, तपाईँ पनि गर्नुहोस्। ल खै यसो गर्नुहोस् त। ओ लिले, ल जानिदिन आयो घर, ल लिएर जानुहोस्। राम्रोसित मिलेर बस्नु होला नि घर गएर।
यसलाई त गोरु कुटाइ लाउने, गोरु कुटाइ। तिमीले निपुर्ने र यसलाई त पछि निपुर्नेको निपुर्ने त यसलाई।
खै मेरो पैसा, खै पैसा दिने होइन?
मेरो भाडा मेरो भाडा।
खै पैसा, खै मेरो पैसा, खै पैसा दिने होइन? खै पैसा।
एकछिन
डाँगा फटा फटा चोर, खै पैसा।
यो फटा हो यो।
यसलाई त जिउ सुनेका जम्मा यसलाई मार्नै पर्छ, यसलाई मार्नै पर्छ,
लात्ताले हान यसलाई। बेमान, स्वास्नी मात्रै बोटोले बेमान छ है।
यसलाई मार्नै पर्छ। पख्नुहोस्।
यिनलाई मार्यो भने यो पेटको बच्चा टुरो होला नि।
योजना केही न केही भयो।